nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधानको पहिलो मस्यौदा भदौ 1 गते भित्र तयार पारिने, अवकाशमा जाने लडाकुलाई 4.5 लाख दिने प्रस्ताव शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। नयाँ संविधानको पहिलो मस्यौदा भदौ 1 भित्र समाचारमा नयाँ पत्रिका लेख्छ, संवैधानिक समिति अन्तर्गतको विवाद समाधान उपसमितिले भदौ 1 भित्र नयाँ संविधानको पहिलो मस्यौदा ल्याउने गरी कार्यतालिका तयार गरेको छ। संविधान सभा सचिवालयले तयार गरेको मस्यौदालाई बिहिबार बसेको उपसमिति बैठकले सैद्धान्तिक सहमति जनाउँदै मूल समितिमा पेश गर्ने निर्णय गरेको हो। उपसमितिले सहमति जनाएको कार्यतालिका संवैधानिक समितिले अनुमोदन गरेपछि कार्यान्वयनमा ल्याइनेछ। उपसमितिका एक सदस्यका अनुसार छलफलबाट समाधान हुन नसकेका विषयहरूलाई संविधान सभामा मतदान गर्न आवश्यक समय छुट्याई कार्यतालिका तयार गरिएको छ। बैठकले राज्यको पुनर्संरचना, शासकीय स्वरूप र निर्वाचन प्रणालीका विषयमा सहमति खोज्न 3वटा कार्यदल गठन गर्ने निर्णय गरेको समितिका सदस्य तथा कांग्रेस संसदीय दलका नेता रामचन्द्र पौडेलले बताउनुभयो। कार्यदल कति सदस्य हुने, त्यसमा को को रहने टुङ्गो भने शुक्रबार बस्ने बैठकले लगाउने उनले बताएका हुन्। सोही पत्रिकाले कांग्रेस जिल्ला सभापतिले विधान संशोधन गर्न दबाब दिने, पत्रकारलाई आक्रमण गर्ने नेताको संरक्षणमा आक्रमण गर्नेलाई कारवाही हुन्छ प्रधानमन्त्री खनाल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अवकाश रोज्नेलाई 4.5 लाख दिने प्रस्ताव समाचारमा कान्तिपुर लेख्छ, माओवादी लडाकु रेखदेख समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समिति मातहतको सचिवालयले पुनर्स्थापना रोज्ने लडाकुलाई एकमुष्ट 4.5 लाख दिने प्रस्ताव गरेको छ। पुनर्स्थापना रोज्ने लडाकुलाई उसले लिन चाहेको शिक्षा तालिमको सम्पूर्ण खर्च बेहोर्ने र त्यसपछि 4.5 लाख दिने प्रस्ताव सचिवालयको रहेको छ। विशेष समितिको बिहिबारको बैठकमा प्रस्तावका विषयमा छलफल भए पनि कुनै निष्कर्ष भने निस्कन सकेन। सोही पत्रिकाले 9 महिलाको शव वर्ष दिनदेखि कुवेतमै अलपत्र, 25,000 अस्थायी शिक्षक थायी हुने, रामदेव ट्रस्टको सम्पत्ति सार्वजनिक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीप्रति न्यायमन्त्री असन्तुष्ट, एकलौटी निर्णय गरेको आरोप समाचारमा गोरखापत्र लेख्छ, प्रधानमन्त्री झलनाथ खनालले आफूसँग सल्लाह नगरी एकलौटी रूपमा न्याय परिषदमा राजनैतिक नियुक्ति गरेको भन्दै कानून तथा न्यायमन्त्री प्रभु शाहले असन्तुष्टि व्यक्त गर्नुभएको छ। सिंहदरबार स्थित कानून तथा न्याय मन्त्रालयमा बिहिबार दिउँसो आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले सत्ता साझेदार दलको सल्लाह र सहमति बिना विभिन्न निकायमा गरिएको नियुक्तिप्रति गम्भीर आपत्ति समेत जनाउनुभयो। 3 महिनामा 5 वित्तीय संस्था सङ्कटमा समाचारमा नागरिक लेख्छ, रकम अभावले समस्यामा परेको भिभोर विकास बैंक उकास्न राष्ट्र बैंकले बिहिबार 50 करोड रुपैयाँ ऋण सहयोग दिने निर्णय गरेको छ। संस्थागत निक्षेपकर्ताहरूले एकैचोटि 32 करोड झिकिदिएपछि सङ्कटमा परेको भिभोरका अधिकारी सहयोग माग्न साँचो बोकेरै बुधबार बिहान राष्ट्र बैंक पुगेका थिए। 3 महिना यता निक्षेपकर्ताको पैसा फिर्ता गर्न नसक्ने गरी आर्थिक सङ्कटमा फसेको यो पाँचौं वित्तीय संस्था हो। यसअघि युनाइटेड विकास बैंक, सम्झना फाइनेन्स, गोर्खा विकास bank, Nepal share market and institution र पिपल्स फाइनेन्स समस्यामा परेका थिए। सोही पत्रिकाले न्याय परिषदमा पार्टी कार्यकर्ता बालकृष्णलाई भारतीय प्रशासनद्वारा सफाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गाडी बिक्री 27% घट्यो समाचारमा कारोबार दैनिक लेख्छ, चालु आर्थिक वर्षको 10 महिनामा सवारी साधन दर्ता 27%ले घटेको छ। श्रम तथा यातायात मन्त्रालय अन्तर्गत रहेको यातायात व्यवस्था विभागका अनुसार अघिल्ला वर्षमा सवारी दर्ता कम्तीमा मासिक 15% वृद्धि हुँदै आएको थियो। नेपाल अटोमोबाइल्स डिलर एसोसिएसनले भने गाडीको बिक्री 40% भन्दा बढीले घटेको जनाएको छ। सोही पत्रिकाले नेप्से 250मा झर्छ विश्लेषक, वित्तीय संस्थामा देखिएको समस्याले लगानीकर्ता तर्सित, हेलो नेपालको 5 मेगाहर्ज फ्रिक्वेन्सी रद्द गरिने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.